हेलो, नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ गुसिनी आमा च्यानलमा।
साथीहरू, आज गुसिनी आमाको च्यानलमा साम्बार लिएर आएको छु हामीले है। साम्बार खान मन लागेर भाइले साम्बार बनाएको छ, त्यसैले आमा छोरी बसेर साम्बार खान लाग्यो। हजुरहरूले राम्रो मानेर हेरिदिनु होला। अनि साम्बारको रेसिपी चाहिएमा, खासै मिठो त भएको छैन होला, त्यही पनि रेसिपी चाहिएमा कमेन्ट गर्नु होला हजुरहरूले है। ल त हामी साम्बारको साथमा, साम्बारमा के हुन्छ भन्दाखेरि तरकारीहरू सबै, तरकारी दाल सबै मिक्स गरेर छ, धेरै जसोलाई थाहा छ होला होइन।
ल सुरु गरौँ है।
अनि तरकारी नि यसमै, दाल पनि यसमै हुन्छ, अरू आइटम पर्दैन।
यसमा धेरै आइटम छ।
हामीले अरू आइटम अरू त केही छैन, पापड ल्याएको छु अनि काँक्रा छ साइडमा, अनि चटनी छ।
चटनी छ,
अनि आमा छोरी अब खाने स्टार्ट गर्छौँ है त।
ल सुरु गरौँ न त। ल तिमीले राख्छौ कि म राखौँ? ल
आफै हाल।
तिमीले राखिदिउँ कि आफै राख्छौ?
मै राख्छु।
हाम्रो यो साम्बारमा चाहिँ धेरै थरीको सब्जी मिक्स गरेको छ, त्यसैले हामीले अरू आइटम बनाएन होइन। ल सुरु गरौँ। यसमा चाहिँ धेरै सब्जी मिक्स गरेको छ।
कस्तो सब्जी, के के सब्जी हो भन्थ्यौ त आमा?
सब्जी चिप्ली भेन्डा होइन, कालो भेन्डा, अनि बिन्स, अनि जुक्नी फर्सी,
जुक्नी,
आलु, अनि इस्कुस है, टमाटर सबै मिक्स छ यसमा। करी पत्ता, मलाई त पापड
भयो।
भयो।
काँक्रा,
काँक्रा राख नि त। चटनी पनि थोरै राखिदिउँ तिमीलाई।
भर्खरै
पिरो पिरो त डेन्जर पिरो हो यो।
मैले नि आज त डेन्जर खाना ल्याएको छु। ल त साथीहरू, खाना स्टार्ट गरेँ है हामीले।
ल।
धेरै धेरै सालपछि, धेरै सालपछि साम्बार खाँदै हो।
साथीहरू, खाएँ है।
कसैलाई त मन नपर्न सक्छ नि, अलिक खट्टा खट्टा हुन्छ नि त।
इम्ली पानी हालेको मिठो रहेछ। मिठो भएर रहेछ यो, दामी मिठो भएर रहेछ।
दाल अलि फ्यात्त नभएर रहेछ।
पहिले टमाटर राखिदिएर क्या।
चनाको दाल भएर होला। त्यो के अरे उडुर दाल के के भन्ने नपकाउँछ नि त खासमा, त्यो चाहिँ फ्यात्त हुन्थ्यो होला है। के के हो?
अर्डरको दाल हो क्या।
अर्डर यो चनाको होइन त यो?
मैले अर्डर भनेर मागेको कि कस्तो दियो दियो। कस्तो मिठो भइरहेछ क्या।
दाल फ्यात्त भएन क्या, पहिल्यै दाल पकाउनु पर्दो रहेछ। म पनि डन्डै खाइदिनु भयो।
भोक लागेको रहेछ, डन्डै खाइदिनु पर्यो।
पिरो हुन्छ। मिठो भइरहेछ।
एकदम टेस्टी हुन्छ साथीहरू, बनाएर ट्राई गरेर खानु है। मिठो हो। अझै हामीले अझै राम्रोसँग बनाउन नआएर है।
मिठो हो।
दामी हुन्छ, दामी।
बेसर मिठो हो त।
बजारमा त तरकारी हाल्दैन नि त, होइन?
पातलो हुन्छ।
पातलो हुन्छ। हामीले चाहिँ मजाले बाक्लो बनाइन्छ।
बाक्लो बनाएर। मिठो भएछ।
इडलीसँग खतरा हुन्छ है। मिठो भएछ।
मिठो भएछ। भोक लगाएर खप्पा खप्पा खाइयो।
मलाई त नभोक लगाएर खाप्पा खाप्पा खाइदिएँ। मिठो भएर।
मिठो भएर। मिठो भएछ नि त। भात राखौँ है तिमीलाई अझै।
जुन खाइदिएँ मलाई आज। कति पछि साम्बार खायो।
साम्बार त ल्याउन पर्छ जस्तो छ त फेरि। ल्याउ त फेरि आधा कटौरा जति। चटनी पिरो है।
ल।
राख तिमीले।
थोडा सा खाना बचेछ, त्यो चाहिँ।
मेरो भात धेरै छ अझै।
मैले आज त धेरै भात खाइदिएँ।
आएको चाहिँ क्या।
दामी।
है पापड।
दामी मिठो भएर काँक्रो नि खाऊ न।
म फर्स्ट भएँ, म फर्स्ट भएँ।
विष्णुले जित्दियो मलाई। बिन्स पनि मिठो रहेछ है।
दामी मिठो। थाली चाट्दै।
फेरि भात खाऊ न।
भयो।
म फर्स्ट हुन्छ कि।
इस्कुस पनि मिठो हो है साम्बारमा हाल्दा।
दामी मिठो।
एउटा काँक्रो त चाख्नु पर्ला।
के मिठो भनेको।
किन खट्टा खट्टा हो?
काँक्रो पाकेर।
धेरै पाकेको होला।
दामी मिठो रहेछ। काँक्रो खाऊ।
बा, मिठो लागेन मलाई त, खट्टा खट्टा रहेछ। ल त साथीहरू, हाम्रो खाना पनि भयो साम्बारको साथमा है। अलिकति खट्टा खट्टा पाराको हुन्छ क्या, साउथ इन्डियन खाना हो नि त यो, साउथ इन्डियन सब्जी भन्ने कि डिस है। ट्राई गर्नु होला साथीहरूले पनि। अनि हामी अहिले बिदा चाहन्छौँ। हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। गुर्सिनी आमालाई सपोर्ट गरिराख्नु होला है त। बाई।